विश्व शान्ति, रोग मुक्ति अनि नशा मुक्त मुख्य उद्देश्यले बिजनबारी भेगमा भएका विभिन्न चर्चहरूको संयुक्त आयोजनामा बिजनबारी सार्वजनिक खेल मैदानमा सिलगढीका पास्टर सामुएल सेन गुप्तको प्रमुख आतिथ्यमा साथै विशिष्ट अतिथि पश्चिम बंगाल माइनोरिटी बोर्डका सभापति सोलोमन सुब्बाको विशेष उपस्थितिमा शान्ति प्रार्थना महोत्सव सम्पन्न गरियो। प्रार्थना सभाबाट सुरु भएको कार्यक्रममा सुन्नी राईद्वारा प्रार्थना गीत सुनाए भने विशिष्ट अतिथि सोलोमन सुब्बाले वर्तमान समयमा संसारभरि भइरहेको अशान्तिको मूल कारण मानिसहरूमा असन्तुष्टि, लोभ र अज्ञानले हो। यति मात्र होइन, भारतमा अशान्ति, अज्ञानी अनि युवा पिँढीहरूमा बढ्दो कुसङ्गतको कारणले हो भनी बताएका छन्। तर एकमात्र शान्तिको मार्ग प्रभु येशू रहेको पनि बताएका छन्।
यो मेरो पहिलोचोटि हो, लेकिन धेरै राम्रो लाग्यो यहाँ आएर परमेश्वरको प्रेम र परमेश्वरको कुराहरू बाँड्नु पाउँदा चाहिँ यो चाहिँ खुसीको कुरा हो र मलाई धेरै राम्रो लाग्यो कि परमेश्वरको प्रेम चाहिँ मैले यो ठाउँमा बाँड्नु पाएँ।
सर, एज अ तपाईँ बागडोग्राबाट हुनुहुन्छ अनि यो मिनिस्ट्री टुरको लागि कहाँ कहाँ अथवा भारत अथवा अरू देशहरू पनि कहाँ कहाँ गर्नुहुन्छ?
यो परमेश्वरको अनुग्रहमा परमेश्वरको प्रेमलाई चाहिँ मलाई अब हाम्रै देश भारतमा, हाम्रो सिलगढी एरियामा, यो दार्जिलिङतिर, गान्तोक, सिक्किम, यता तपाईँको भारतको भिन्न भिन्न भागमा र प्रभुको अनुग्रहमा अझै 20वटा देशमा पनि प्रभुले यो प्रभुको प्रेमलाई र सुसमाचारलाई लिएर मलाई पुगाउनु भयो र 20वटा देशमा चाहिँ मैले प्रभुको सुसमाचार प्रचार गरेको छु।
अनि तपाईँले विभिन्न ठाउँहरूमा, देशहरूमा गएर गर्नुभन्छ, यस्तो प्रेरणा अथवा तपाईँले कसरी यो क्षेत्रमा आउने, कहाँबाट तपाईँको एउटा यस्तो इन्काउन्टर भनौँ अथवा यो कुराहरू?
यो चाहिँ 2020मा जब म शान्ति र खुसी खोजिराखेको थिएँ, जीवनलाई खोजिराख्दाखेरि मैले प्रभुलाई 2000 सालमा चाहिँ मैले प्रभुलाई भेटाएँ आफ्नो उद्धारकर्ताको रूपमा र आफ्नो जीवन जब मैले प्रभुलाई दिएँ, मैले प्रभुको त्यो प्रेमलाई चाहिँ मैले थाहा गर्नु पाएँ र मैले यही प्रेम चाहिँ मानिसहरू पनि जान्नु सकोस् भनेर चाहिँ मैले प्रेरणा पाएर चाहिँ मैले एउटा डिसिजन लिएर चाहिँ मैले ठाउँ ठाउँ र राष्ट्रहरू र यस्तो जग्गाहरू जहाँ सुसमाचार पुगेको छैन त्यस्तो ठाउँमा पुग्नेको चाहिँ मैले एउटा प्रेरणा पाएँ।
2020 होइन, 2000 साल।
किनकि परमेश्वरको वचनले भन्नुहुन्छ कि परमेश्वरले जगतसँग प्रेम गरेर उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो र जसले उसमा विश्वास गर्छ ऊ नाश नहो तर अनन्त जीवन पाउँछ। अनि यही कुरालाई चाहिँ म मानिससम्म पुर्याउनुको लागि मेरो इच्छा छ र हृदय छ।
अनि आज बिजनबारीमा आएर तपाईँलाई रेस्पोन्स कस्तो भयो अनि के भन्न चाहनुहुन्छ?
बिजनबारीमा मैले चाहिँ त्यो भोक मैले देखेँ, मानिसहरू एउटा शान्ति र उद्धार खोज्ने मानिसहरू र हामीले त्यो सुसमाचार प्रचार गर्दा चाहिँ प्रभुको प्रेमलाई बाँड्दाखेरि चाहिँ रेस्पोन्स पनि राम्रै देखेँ। धेरै मानिसहरू अगाडि आएर आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पित गर्यो र प्रभुलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्यो।
ओके, thank you sir. के
कि परमेश्वरको प्रेममा अगाडि बढ्नुहोस्, परमेश्वरलाई चाहिँ आफ्नो जीवनमा आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्, किनकि प्रभु यीशु बाहेक हाम्रो जीवनमा अरू केही पनि छैन। यहाँ प्रार्थना गर्दा पनि हामीले, किनकि प्रभु यीशुको नाममा चाहिँ चङ्गाइ छ, छुटकारा छ र प्रभु यीशुको नाममा आश्रयक्रम छ। र आज पनि हामीले यहाँ पनि हेरेको धेरैजना, दुई तिनजनालाई देखेको मैले प्रार्थना गर्नुको बाद चाहिँ उनीहरू हिँड्नु थाल्यो, हिँडिराख्यो र एकजना आँखाले राम्रो हेर्नुहुन्थेन अनि हामीले प्रार्थना गर्दा चाहिँ उहाँले यो पनि भन्नुभयो कि म अब हेर्नु सकेको छु। र धेरै कुराहरू चाहिँ हामीले देखेँ, छुटकाराहरू देखेँ र सबभन्दा ठुलो चमत्कार चाहिँ मानिसहरू अगाडि आएर चाहिँ आफ्नो जीवनलाई प्रभुलाई।
मसी सलोम। किनकि आज यो हाम्रो जुन एउटा बिजनबारी यो भेगमा एउटा यो बिजनबारीको एउटा खेल मैदानबाट हामीले शान्ति महोत्सव एउटा पिस फेस्टिभल हामीले आयोजन गरेका हौँ। अनि विशेष गरी यस पिस फेस्टिभलको लागि हामीले धेरै प्रार्थना गरेका हौँ। र आज मैले भन्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ यो एउटा शान्ति भन्ने कुरो जुन छ यीशु ख्रिस्टमा भएको शान्ति, त्यो शान्ति चाहिँ आज हामी प्रत्येकले महसुस गर्नुपर्छ। अनि त्यो शान्ति चाहिँ ख्रिस्टको जुन शान्ति छ त्यो चाहिँ अनन्तको शान्ति हो अनि त्यो कहिले नटुट्ने शान्ति हो। यो शान्ति चाहिँ आज हामीले सबै जातिले, सबै मानिसले, सबैले जान्न सकोस् भन्ने हेतुमा आज हामीले यसरी नै यो दिनले प्रार्थना गरेर हामीले टाढाबाट वक्तागणहरूलाई हामीले ल्यायौँ, हामीले सिलगढीबाट वक्ताहरू ल्यायौँ, जसले आज यस ठाउँमा आएर धेरैवटा आशिषको वचनहरू राखेको छ, जसले आज यस ठाउँमा आएर धेरै उहाँले एउटा चङ्गाइको काम पनि कुरो गर्न सके।
अनि जसले आज आएर यसरी नै त्यहाँ शान्तिको सन्देश छर्न सके। अब यो शान्तिको सन्देशलाई चाहिँ आज हरेक मान्छेले लिनुपर्नेछ। अब समय छैन, समय हुँदा नै हरेकले यो शान्तिलाई, ख्रिस्टको शान्तिलाई चाहिँ लियो भने सबैले एउटा आशिष पाउनेछ। अनि हामीले यस ठाउँमा सबैको लागि प्रार्थना गर्छौँ, यस भेगमा अझै परमेश्वरको आशिष रहेको होस्, परमेश्वरको शान्ति रहेको होस्। र यति भन्दै मेरो यो दुई शब्दलाई यहीँ शेष गर्छु। हाम्रो बस्ती बस्तीका सबै चर्चहरू थिए। अनि कमानका हाम्रो यो भेगका चुङथुङ कमानदेखि र यसरी हाम्रोमा त यो लिजाल वरपरका सबै भेगबाट नै हाम्रो यसरी नै गाउँ बस्ती कमानबाट नै आज विश्वासीहरू भेला भएका थिए। विश्वासीहरू मात्रै होइन, साथसाथमा उहाँले यहाँनिर आफ्नो साथी सङ्गीलाई, आफ्नो इष्टमित्रलाई, छिमेकीलाई पनि उहाँले निम्ताएका थिए, जसले चाहिँ यहाँ आएर ख्रिस्टको एउटा शान्ति चाहिँ उहाँले पनि आज उसले थाहा गर्न सके। अनि कतिजनालाई चङ्गाइको आवश्यक थियो, आज उहाँले चङ्गाइ पाए। तर आज यो शरीरको चङ्गाइ मात्रै होइन, तर मान्छेलाई एउटा आत्मिक चङ्गाइको पनि आवश्यकता परेको छ। अनि यसले गर्दाखेरि आज यो हेतुमा नै आज हामीले यो कार्यक्रम राखेका थियौँ। अनि आज यो सबैले नै आज यो शान्तिलाई चाहिँ महसुस गरेको छ। हामीले यो कुरा सोचेका छौँ। अनि जुन चाहिँ हाम्रो एउटा यो प्रेयर, एउटा हाम्रो एउटा ग्रुप छ यहाँ बिजनबारी भेगमा, यो ग्रुपको एउटाले नै एउटा दर्शन लिएर यो कुरो गरेको। अनि यसलाई हामीले आगामी दिनमा पनि हामीले एउटा सोचिरहेका छौँ, अवश्य नै हामी यो कार्यक्रम गर्नेछौँ। आज जुन एउटा पहिलोचोटि यो हाम्रो एउटा कार्यक्रम, एउटा पिस फेस्टिभल हामीले राख्यौँ, यसले आज धेरै नै सङ्ख्यामा मानिसहरू आए। विश्वासीहरू मात्रै होइन, अन्य मानिसहरू आए। कति त आउन नसकेर हामीले एउटा माइकको एउटा स्वर बजाउन पनि लगाएका थियौँ, त्यहाँ पनि उनले वचनहरू सुन्न सके। र आउँदो वर्ष दिनमा पनि हामीले यस प्रकारको एउटा कार्यक्रम निश्चय नै हामी गर्नेछौँ।